4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मौलिक संस्कृति र परम्पराभित्र राजनीतिक नघुसाउन प्रधानमन्त्री ओलीको आग्रह। नेवारी संस्कृतिभित्रको संस्कृति जगेर्नाप्रति खुसी व्यक्त। 3 महिनासम्म सरकारले उल्लेखनीय काम गर्न नसकेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। 100 दिन पुगेपछि सरकारको विरोध सुरु गर्ने विचार व्यक्त। सहकारी ठगी प्रकरणबारे जिल्ला अदालत कास्कीमा पूर्व गृहमन्त्री लामिछानेको बहस जारी। लामिछानेको पक्राउलाई लिएर पोखरामा विरोध प्रदर्शन। इजरायलद्वारा लेबनानको बेरुतमा बमबारीबाट ठूलो क्षति पुगेको बीबीसीद्वारा जानकारी। र आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको जित। न्युजिल्यान्डद्वारा दक्षिण अफ्रिका 32 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संस्कृतिभित्र राजनीति घुसाउने प्रवृत्ति गलत हुने बताउनु भएको छ। आज बालुवाटारमा नेपाल सम्मत निहोत 1145 समारोह समितिले दिएको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले नेपालको मौलिक संस्कृति र परम्पराभित्र राजनीति घुसाएर भाँडभैलो गर्ने तरिका उचित नभएको बताउनु भएको छ। राजनीति र अर्थतन्त्र बिग्रिएमा केही वर्षमा माथि उठाउने समेत उहाँले बताउनु भएको छ। इन्द्र जात्रा जस्ता पर्वहरूमा भएका कतिपय भड्कापूर्ण गतिविधिप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले नेवारी संस्कृतिभित्र आदिवासी शास्त्रीय र अत्याधुनिक वाद्यवादक तथा विशेष धुनहरू रहेको र यसको संरक्षणमा भइरहेका प्रयासको प्रशंसा गर्नुभएको छ। सो अवसरमा समितिका अध्यक्ष एवं पूर्व मन्त्री राजेन्द्र श्रेष्ठले नेपाल सम्मतलाई सरकारी कामकाजको प्रयोगमा ल्याउन 2080 कार्तिक 27 गतेको मन्त्री परिषदबाट भएको निर्णयलाई सबै तह र निकायमा कार्यान्वयनका लागि निर्देशन गर्नुभएको उल्लेख गर्नुभयो। उहाँले राष्ट्र ब्याङ्कबाट निष्कासन हुने नोटमा नेपाल सम्मतको पनि प्रयोग गर्न विदेश स्थित नेपाली नियोगहरूमा नेपाल सम्मतको नयाँ वर्षमा नेपाल डे मनाउन आग्रह गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात सम्बन्धी सम्पूर्ण काम प्रदेश सरकारले गर्नुपर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा ट्राफिक भाइलेन्स रेकर्ड सिस्टमको शुभारम्भ गर्दै उहाँले यातायात सम्बन्धी सम्पूर्ण अधिकार संविधानले प्रदेश सरकारलाई दिएको उल्लेख गर्दै सोही अनुसार सम्पादन गर्नुपर्ने बताउनुभयो। मन्त्री दाहालले संघीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा प्रदेश सरकारहरूले आफ्नो अधिकार खोज्ने काममा ढिलाइ गरिरहेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले स्मार्ट लाइसेन्स कार्ड उत्पादन र वितरणको काम पनि प्रदेश सरकार मार्फत हुने बताउनुभयो। संघीय सरकारले आफ्नो दायित्व पूरा गरे पनि लाइसेन्स कार्ड वितरण गर्ने काम अब प्रदेश सरकारले जिम्मेवारी भएर गर्नुपर्ने मन्त्री दाहालको भनाइ थियो। उहाँले प्रदेश सरकारले अझै पनि आफ्नो अधिकार रोज्ने मामिलामा पछि परेको बताउनुभयो।
नेपालमा सङ्घीयता ल्यायौँ र सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी अगाडि बढ्दै जाँदाखेरि यो यातायातको पाटो वास्तवमा भन्ने हो भने सङ्घीय मन्त्रालयले समातेर बसिराख्ने पाटो थिएन। यो चाहिँ सम्पूर्ण रूपमा एकल अधिकारको रूपमा प्रदेशको अधिकार थियो। तर 8-9 वर्ष यो सङ्घीयता लागू भएको, नेपालको संविधान जारी भएको 8-9 वर्ष बितिसक्दा पनि त्यो चाहिँ पूर्ण रूपले हस्तान्तरण भएन। त्यसमा म दुवैको कमजोरी देख्छु, प्रदेशको पनि कमजोरी देख्छु, सङ्घको पनि कमजोरी देख्छु, अथवा हाम्रो सङ्घीय मन्त्रालयको पनि कमजोरी देख्छु। प्रदेशले पनि ए मेरो अधिकार त यहाँ रहेछ पो त भनेर बल्ल बल्ल खोज्न थालेको छ, भर्खरै मात्रै।
अर्थात् यो अधिकार हामीले पाउनुपर्छ, हामीले यो अधिकार एक्सर्साइज गर्छौँ भनेर साँच्चै जोडसँग त अहिले पनि आउनु भएको छैन भन्छु म त। र सङ्घले पनि यो कुरालाई इन्टरटेन गरिराख्यो र हामीले के गरेका छौँ भने भर्खरै मात्रै म यो मन्त्रालयमा आइसकेपछि एउटा विषयगत समिति भौतिक पूर्वाधार तथा यातायात मन्त्री सङ्घीय मन्त्रीको संयोजकत्वमा एउटा विषयगत समिति हुन्छ। त्यसमा सबै प्रदेशका यातायात मन्त्रीहरू पनि हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्छ र पहिलो बैठक हामीले बसेर त्यस पछाडिको पहिलो बैठक हामीले यो कार्यभार सम्हालिसकेपछिको पहिलो बैठक बसेर हामीले यस विषयमा छलफल गरेर अब आफ्नो अधिकार चाहिँ आफूले प्रयोग गरौँ भनेर हामीले निर्णय गरेका छौँ र त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा अहिले साथीहरू लागिराख्नु भएको छ र सङ्घ प्रदेशहरू लागिरहेको अवस्था छ। त्यसमा बागमती प्रदेशलाई म धन्यवाद भन्न चाहन्छु, उहाँ अलि धेरै अगाडि हुनुहुन्छ उहाँहरू, किनभने बागमती प्रदेशमै धेरै ठुलो सङ्ख्या छ यो र यसलाई बिस्तारै बिस्तारै प्रदेशले यो अधिकारको सदुपयोग गरेर प्रदेशले यी सबै कुराहरूको समाधान गर्नुपर्छ भन्ने हाम्रो सोचाइरहेको छ, हाम्रो मन्त्रालयको सोचाइरहेको छ। र साथै अरू पनि विषय छन्, एम्बुस नम्बर प्लेटको कुरा।
त्यस अवसरमा मन्त्री दाहालले सरकारले अझै पनि स्मार्ट लाइसेन्स कार्ड वितरण गर्न नसकेकोमा अप्ठ्यारो महसुस भएको अनुभूति पनि सुनाउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बनेको 100 दिन पूरा भएपछि विरोध सुरु गर्ने बताउनु भएको छ। आज जुम्लाको सिङ्जामा आयोजित पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री प्रचण्डले 100 दिन पुगेपछि सरकारको विरोध सुरु गर्ने बताउनु भएको छ। सरकार बनेको 3 महिनासम्म पनि उल्लेखनीय काम गर्न नसकेको आरोप लगाउँदै आज विपक्षी दलहरूको तर्फबाट सरकारलाई ज्ञापन पत्र दिएको समेत बताउनु भएको छ। वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनमा जनअपेक्षा अनुसार काम गर्न नसकेको उहाँको भनाइ छ। पहिलो र दोस्रो पार्टी मिलेर तेस्रो पार्टीलाई धकेल्ने काम गरिएको बताउँदै उहाँले अस्वाभाविक भएको बताउनुभयो। गण्डकीको वन मन्त्रीमा लमजुङका भेषबहादुर पौडेल नियुक्त हुनुभएको छ। यसअघि स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले छोडेको यो मन्त्रालयमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पौडेललाई नियुक्त गर्नुभएको हो। पौडेललाई नियुक्त गरेसँगै गण्डकी सरकारले पूर्णता पाएको छ। महामन्त्री गगन थापा निकट मानिएका उहाँलाई थापाकै जोडमा मन्त्री बनाइएको हो। पौडेललाई आज 4:30 बजे शपथ दिएको थियो। मनाङ्गेले भौतिकबाट वनमा सरेपछि मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। गण्डकीमा हाल 9 मन्त्रालय छ। काङ्ग्रेसबाट 4, एमालेबाट 4 र नेपाल समाजवादीबाट 1 जना मन्त्री बनेका छन्। नयाँ समीकरणपछि गण्डकीमा काङ्ग्रेसलाई मुख्यमन्त्री सहित 5 र एमालेलाई 4 मन्त्रालय पर्ने गरी भागबण्डा मिलाइएको थियो। काङ्ग्रेसले आफ्नै कोटाबाट यसलाई मन्त्री बनाएको थियो। यसअघि 7 मन्त्रालय रहेको यहाँ भागबण्डा मिलाउनकै लागि फुटाएर 9 पुर्याइएको थियो। जाजरकोटका राजनीतिक दलहरूले कर्णालीका मुख्यमन्त्री एमलाल कडेललाई 10 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। भूकम्प प्रभावित जिल्लाहरूको अनुगमनमा निस्कनुभएका मुख्यमन्त्री कडेललाई आज जिल्ला स्थित दलहरूले ध्यानाकर्षण पत्र बुझाएका छन्, जसमा भूकम्प पछिको पुनर्निर्माण, सहुलियत कर्जा उपलब्ध गराउन पहल गरिदिनेदेखि मध्य पहाडी राजमार्गको मन्ताभार खण्डको निर्माण कार्य नभएको विषयहरू समेटिएको छ। दलहरूले जिल्ला अस्पताल जाजरकोटलाई विशेषज्ञ सेवा सहितको सेवा सञ्चालनका लागि आवश्यक बजेट तथा जनशक्ति व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। त्यस्तै जाजरकोट जिल्लाका विभिन्न ठाउँमा रहेका कार्बन नाइट, टुर्मालिन जस्ता बहुमूल्य पत्थर खानी, बारेकोटको फलाम खानी उत्खनन तथा प्रशोधनका लागि प्रदेश सरकारले बजेट व्यवस्थापन गरिदिन आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी तथा संगठित अपराध मुद्दा अनुसन्धानका लागि शुक्रबारदेखि लागू हुने गरी 6 दिनको म्याद थप गरेपछि उहाँको पक्राउलाई लिएर पोखरामा विरोध प्रदर्शन सुरु भएको छ।
अदालत न्यायाधीश नवराज दाहालको इजलासले हिजो 6 दिनको म्याद थप गरेर अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्कीलाई अनुमति दिएको हो। यससँगै पूर्व उपप्रधान एवं गृहमन्त्री लामिछाने अझै 3 दिन न्यायिक हिरासतमा रहनुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने पक्राउको विरोधमा आज तेस्रो दिन पनि पोखरामा विरोध प्रदर्शन गरेको छ। शनिबार चिप्ले ढुङ्गामा विरोध सभा गरेको रासोपाले हिजो शहीद चोकमा कार्यकर्ता उतारेको थियो भने आज प्रदर्शन स्थल परिवर्तन गरेर पृथ्वी चोकमा सारिएको हो। विरोध प्रदर्शन शान्तिपूर्ण हुने रासोपाका नेताहरूले जानकारी गराएका छन्। पहिलो दिनको जति सर्वसाधारणको उपस्थिति नभएको र चोक चोकमा गरिने भनिएको कोण सभा कार्यकर्ताको पातालो उपस्थितिका कारण 12 बजे भनिएको प्रदर्शन ढिलो गरी सुरु भएको थियो। विरोध प्रदर्शनमा रासोपाका केन्द्रीय सदस्यदेखि लिएर रासोपाका गण्डकी प्रदेशका अगुवा कार्यकर्ताको उपस्थिति रहेको बताइएको छ। जुलुसमा रविलाई न्याय दे, वर्तमान सरकार मुर्दाबाद लगायतका नारा लगाइएका थिए। विरोध सभालाई रासोपाका नेता तथा सांसद तोसीमा कार्कीले रविको न्यायको लागि पोखरेली जनताले साथ दिने बताउनु भएको छ भने प्राप्त पछिल्लो समाचार अनुसार लामिछानेसँग बयान लिन थालिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार अधिकृत र सरकारी वकिलले उनीसँग बयान लिन थालेको काफ्लेले बताउनु भएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अरू पार्टीका नेता कार्यकर्तालाई एमालेको चिन्ता नगर्न सुझाव दिनुभएको छ। आज सामाजिक सञ्जाल फेसबुक मार्फत महासचिव पोखरेलले फरक पार्टीका नेता र कार्यकर्ताहरूले नेकपा एमालेको भविष्यका बारेमा चिन्ता गर्दै सामाजिक सञ्जालमा अनेकन सुझाव दिइरहेको भन्दै एमाले गरेका निर्णयहरूको कटु आलोचना नगर्न पोखरेलले उल्लेख गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत राजनीतिक गर्नेहरूले आआफ्नो पार्टी राम्रो बनाउन लागे अरूका बारेमा चिन्ता गर्न नपर्ने अनुरोध समेत गर्नुभएको छ। नेकपा एमालेलाई कस्तो बनाउने नेकपा एमाले जनलाई नै छोडिदिन आग्रह गर्दै जनताले के चाहन्छन् र के राष्ट्रको आवश्यकता हो भन्ने नेकपा एमालेलाई थाहा भएको उहाँको भनाइ थियो। कुन पार्टी कस्तो भन्ने कुराको परीक्षण सामाजिक सञ्जालले मात्र होइन, आवधिक निर्वाचनले गर्ने हो। त्यसका लागि नेकपा एमाले हरदम तयार रहेको उहाँले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले आफ्नै पार्टी अरूमा विलीन हुन लागेको चर्चा चलाएर विरोधहरू आत्मरतिमा लागेको टिप्पणी गर्नुभएको छ। लुम्बिनी प्रदेश स्तरीय भेलालाई कपिलवस्तुमा आज सम्बोधन गर्दै नेता नेपालले विरोधीहरूले चलाएका अफवाहबाट निराश नहुन आग्रहसहित समाजवादी अभियानलाई साथ दिन देशभरबाट साथ समर्थन भइरहेको दावी गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनको इतिहास बनाउनका लागि आफ्नो पार्टी संगठन भएको र यसको औचित्य पूरा भइरहेको उहाँले बताउनु भएको छ। उहाँले अहिले पनि देशका विभिन्न स्थानमा आफ्नो पार्टीमा प्रवेश गरिरहेकाले निराश नहुन कार्यकर्तालाई आग्रह गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले पार्टीको हरेक जिम्मेवारीमा रहेका नेताहरूको जनतालाई चित्त बुझाउने काममा अघि बढ्न आग्रह गर्नुभएको छ। नेकपा समाजवादी पार्टी नेसपाको प्रथम विधान अधिवेशन आजबाट पोखरामा सुरु भएको छ। पोखराको सभा हलमा महाधिवेशन आयोजक समितिका संयोजक डाक्टर बाबुराम भट्टराईले अधिवेशनको उद्घाटन गर्नुभएको छ। अधिवेशनको पहिलो सत्रमा विधान मस्यौदा पेश गरेर समूहगत छलफल कार्य गर्ने कार्यसूची छ। दोस्रो दिन मंगलबार निष्कर्ष सुनाउने कार्यसूची रहेको नेसपा नेता मानुषी यामीले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश सरकार कार्यविभाजन नियमावली हेरफेर गर्ने निर्णय गरेको छ। हिजो बसेको प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश सरकार कार्यविभाजन नियमावली 2079 को अनुसूची 1 र 2 लाई हेरफेर गर्ने निर्णय गरेको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई सामाजिक विकास मन्त्रालयमा गाभिएको छ भने युवा तथा खेलकुद मन्त्रालय बनाउने निर्णय गरिएको सरकारका प्रवक्ता तथा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले बताउनु भएको छ। प्रदेश मन्त्री परिषदलाई पूर्णता दिने तयारी अन्तर्गत सरकारले कार्यविभाजन नियमावली हेरफेर गर्न निर्णय गरेको जनाइएको छ। बैठकले प्रदेशको राजस्व बढाउन आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीको अध्यक्षतामा कार्यदल बनाउने निर्णय गरेको छ। बैठकले प्रदेश स्तरीय मदरसा शिक्षा समन्वय समितिको उपाध्यक्ष महसुद्द खालाई पदमुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सरुवा भएर लुम्बिनी प्रदेशमा आएका डाक्टर रामेश्वर देवकोटालाई पाल्पा अस्पतालमा कामकाजका लागि खटाउने निर्णय गरेको छ। ओडामै पुगेर राष्ट्रिय परिचय पत्र वितरण गरिने भएको छ। नागरिकको सहजताको लागि कार्तिक 8 गतेदेखि जिल्लामा ओडा तहमै पुगेर राष्ट्रिय परिचय पत्र वितरण गर्न लागि हो। जिल्ला प्रशासन कार्यालय गुल्मीबाट वितरण गरिँदै आएको राष्ट्रिय परिचय पत्रलाई ओडा तहबाटै लगेर वितरण गर्न लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। ओडा तहमै गएर विवरण सङ्कलन गरिएका राष्ट्रिय परिचय पत्र ओडामै पुगेर वितरण गर्न लागि हो। गुल्मी जिल्लामा स्थानीय तहमा पुगेर 1,29,351 जनाको विवरण सङ्कलन भएको थियो। जिल्लामा पहिलो चरणमा धुर्कोट, कालीगण्डकी, गुल्मी दरबार र इस्मा गाउँपालिकाका ओडामै नै पुगेर कार्ड वितरण गर्न लागि राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग व्यवस्थापन शाखाका निर्देशक तुलसी प्रसाद दाहालले जनाउनु भएको छ। जिल्लामा हालसम्म 1,94,332 जनाको विवरण सङ्कलन भएको छ। त्यसमध्ये 1,64,423 जनाको कार्ड छपाई भएको छ। प्रशासन कार्यालयबाट हालसम्म 5,661 जनालाई कार्ड वितरण गरिएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले जनाउनु भएको छ। करुवा चौथ सनातन हिन्दू धर्मावलम्बीहरूको एउटा प्रमुख पर्व हो। यो पर्व खास गरी भारतको पन्जाब, उत्तर प्रदेश, मध्य प्रदेश र राजस्थान प्रान्तमा तथा नेपालको मधेसमा महिलाले मनाउने गर्छन्। यो पर्व कार्तिक महिनाको कृष्ण पक्षको चतुर्थी तिथि पारेर मनाइने प्रचलन रहेको छ। यो पर्वलाई विशेष विवाहित महिलाले व्रत सम्पादन गरेर मनाउने गर्दछन्। सामान्यतया कार्तिक महिनाको कृष्ण पक्षमा पर्ने चन्द्रोदयका समयमा जुन दिन चन्द्रोदय व्यापिनी चतुर्थीमा पर्दछ, त्यसै दिनको बिहान ब्रह्मा मुहूर्त करिब बिहानको 4 बजेबाट यो व्रत सुरु हुन्छ र बेलुका चन्द्रमाको दर्शन र पूजा गरेपछि व्रत समापन हुन्छ। करुवा चौथका दिन दिनभरि उपवास राखेर राति चन्द्रमालाई अर्घ दिएपछि भोजन गर्ने विधि छ। नेपालमा मनाइने तीजको व्रत जस्तै यस व्रतको सम्पादनबाट पतिको सुस्वास्थ्य, दीर्घायु र अटल सौभाग्यको प्राप्ति हुन्छ भन्ने मान्यता रहेको छ। सशस्त्र प्रहरीको छुट्टा छुट्टै टोलीले जिल्लाको विभिन्न स्थानबाट मोटरसाइकल सहित लाखौं रुपैयाँ भन्दा बढीको अवैध भारतीय सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 11 रहेका गौर र माथतका युनिटबाट खटिएको गस्ती टोलीले जिल्लाको विभिन्न नाका हुँदै तस्करहरूले भित्राएको 5,34,377 रुपैयाँ बराबरको अवैध भारतीय सामान बरामद गरेको हो। सशस्त्र प्रहरी रौतहटका प्रमुख एसपी विक्रम हुमागाईका अनुसार टोलीले 1,90,655 बराबरको लत्ता कपडा, 1,85,322 बराबरको किराना तथा ड्राई फ्रुट्स, एक थान मोटरसाइकल लगायत उक्त परिणाम बराबरको भन्सार छलीको सामान बरामद गरेको छ। बरामद सामानहरू हिजो आवश्यक कारबाहीको लागि जिल्ला भन्सार कार्यालय गौरमा बुझाइएको सशस्त्र प्रहरीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै गरी भारतबाट अवैध रूपमा तस्करी गरेर भित्राइएको ठूलो परिणाममा चिनी भैरवाबाट बरामद गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्मा, डन्डा, रूपन्देही र भैरवा भन्सार कार्यालयको संयुक्त टोलीले आज सिद्धार्थनगर नगरपालिकाका 4 स्थित सुगर मिल क्षेत्रबाट तस्करी गरेर भित्राइएको चिनी बरामद गरेको हो। अवैध रूपमा दुईवटा घरको गोदाम बहालमा लिएर भण्डारण गरिएको 471 बोरा 23,550 किलो चिनी बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्मा डन्डा रूपन्देहीका प्रमुख डीएसपी चन्द्रकुमार थापाले बताउनु भएको छ। भैरवा भन्सार कार्यालयका सूचना अधिकारी नरेन्द्र प्रसाद चौधरीका अनुसार बरामद चिनीको करिब 15 लाख रुपैयाँ बराबर रहेको जनाउनु भएको छ। बरामद चिनी आवश्यक कारबाहीका लागि भैरवा भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। हेटौँडा काठमाडौँलाई जोड्ने काठमाडौँ कुलेखानी फाखेल सिस्नेरी काठमाडौँ सडक दुईतर्फी नै यातायात सञ्चालनमा आएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 सिमखोला स्थित सडकमा ह्युम पाइप राखेर मर्मत सम्भार भएपछि सो सडक दुईतर्फी नै यातायात सञ्चालनमा आएको मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्याम अर्यालले जानकारी दिनुभयो। गत असोज 10 गतेदेखि 12 गतेसम्मको अविरल वर्षासँगै आएको बाढी र पहिरोले सडक क्षतिग्रस्त भएको थियो। तत्काल मर्मत सम्भार गरेर असोज 20 गतेदेखि सडकमा यातायात सञ्चालन भए पनि सडकमा ह्युमन पाइप राख्नुपर्ने जनाउँदै यही कार्तिक 2 गतेदेखि एकतर्फी मात्र बाटो खुलेको थियो। सडकको मर्मत सम्पन्न भएपछि दुईतर्फी बाटो सञ्चालनमा आएको प्रहरी नायब उपरीक्षकले बताउनुभयो। दीपावली नजिकिँदै गर्दा बजारमा अति आवश्यक वस्तुदेखि खाद्य सामग्रीको माग बढ्ने भएपछि त्यसको मौका छोप्दै व्यवसायीहरूबाट कृत्रिम अभाव सिर्जना गरी मूल्य बढाउने गरेको पाइएको छ। सरकारको फितलो अनुगमनका कारण व्यापारीहरू अत्यावश्यक वस्तुमा मूल्य बढाई कालोबजारी गर्ने गराउने काम भने नौलो होइन। एक रिपोर्ट।
दीपावलीको आगमनसँगै बजारमा आवश्यक वस्तुको अभाव सिर्जना गरी आफूखुसी मूल्य तोकी उपभोक्तामाथि ठगी गर्दै आउने कला व्यापारीहरूको कमी छैन। गत असोजको 11 र 12 गते आएको बाढी पहिरोका कारण देखाउँदै यति बेला बजारमा तरकारीको मूल्य वृद्धिमा भारी वृद्धि गरी बिक्री गरिँदा नेपालीहरूको भान्सामा हरियो तरकारी खान नसक्ने अवस्थामा पुगेको छ। भर्खरै सकिएको दशैं समेत नेपालीहरूले अत्याधिक महँगोमा मनाउनु परेको थियो। दशैंपछि लगत्तै आउने तिहारको रौनक सुरु हुँदै गर्दा बजारमा नियोजित रूपमा व्यापारीहरूले तेल, पिठो, चिनी लगायत अन्य खाद्य वस्तुको कृत्रिम अभाव सिर्जना समेत गरिसकेका छन्। तिहारमा बढी माग हुने तेल र चिनीसँगै पिठोमा व्यापारीहरूले आफूखुसी मूल्य वृद्धि गरेर महँगोमा बिक्री समेत गर्दा सरकारको खासै ध्यान त्यसतर्फ गएको छैन, जसका कारण दैनिक रूपमा उपभोक्ताहरू ठगिने क्रममा तीव्रता आएको छ। व्यापारीले चाडबाडको मौका छोपेर मूल्य बढाउने कार्य गर्दै आएका छन्। बजारमा तेल माग अत्यधिक बढेपछि व्यवसायीहरूले तेलको प्रति कार्टुन 500 रुपैयाँ भन्दा बढीको मूल्य वृद्धि गरेको पाइएको छ। बजारमा खरिद हुने सनफ्लावर र भटमासको तेल प्रति कार्टुन 2250 देखि 2300 रुपैयाँसम्म उपभोक्ताबाट असुली गरिँदै आइएको छ। यसअघि सोही तेल प्रति कार्टुन 1900 रुपैयाँमा बिक्री हुँदै आएको थियो। त्यसै गरी तोरीको तेलमा प्रति कार्टुन 2600 रुपैयाँबाट होलसेल मूल्य वृद्धि गरी अहिले 3500 रुपैयाँसम्म बिक्री गरिँदै आएको छ। खुद्रा बजारमा यसको मूल्य पसल अनुसार फरक फरक रहेको छ। सनफ्लावर र भटमासको तेलको होलसेल मूल्य प्रति लिटर 250 रुपैयाँसम्ममा बिक्री गरिँदै आएको छ। तोरीको तेलको मूल्य प्रति लिटर 119 रुपैयाँसम्म पुगेको छ। काला बजारी नहोस् भनेर सङ्घदेखि नै अनुगमन केन्द्र, प्रदेश, स्थानीय तहका सरकार र अन्य गैर सरकारी निकायबाट बेला बखत अनुगमन समेत हुने गरेको छ। तर सो अनुगमनबाट कृत्रिम मूल्य वृद्धि गरी बिक्री हुँदै आएको बारे भने न सरकारलाई नै चासो छ न उपभोक्तावादीकै चासो नगएका कारण उपभोक्ता दैनिक रूपमा लुटिँदै आएका छन्। काला बजारिया व्यापारीहरूले खास गरेर चाडपर्वको मुखमा दैनिक उपभोग्य खाद्यान्न, लत्ता कपडामा चरम मूल्य वृद्धि गर्दै त्यसको सुरुवात यसपटक पनि भइसकेको छ। खाद्यान्न, चिनी, दाल, चामल, गेडागुडी र घिउ तेलमा मनपरी मूल्य वृद्धि र कृत्रिम अभावको सिर्जना गरेर जनतालाई प्रताडित बनाउने काम भइरहेको छ। चाडबाडको मौसम आउँदा नआउँदै कृत्रिम अभावको सिर्जना गरेर वा कृत्रिम अभावको हल्ला मचाएर माल सामानको भाउ अनियन्त्रित तवरले बढाएर फाइदा उठाउने मुनाफाखोरहरू विगतका वर्षहरूमा जस्तै सलबलाउन थालिसकेका छन्। जताभावी मूल्यवृद्धि गर्दा पनि सरकारी निकाय रमिते बनेर व्यापारीकै पक्ष पोषणमा लागेको बजारमा देखा परेको मूल्यवृद्धि र अराजकताले स्पष्ट पार्दछ। बिचौलिया र कालाबजारियाहरूलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्ने काममा सरकार इमान्दार, निर्भीक र निष्पक्ष भएर नलाग्दा व्यवसायीहरूको मनोबल झनै बढ्दै गएको छ। देशभरका उद्योग व्यवसायीहरूको अवैध सञ्जाल नै बनाएर अत्याधिक वस्तुको कृत्रिम मूल्यवृद्धि गरी उपभोक्तामाथि लुट धन्दा मचाउँदै गर्दा समेत सरकारी निकाय मौन बसेको छ। कारबाही गर्ने निकाय मौन बस्दा भएको उपभोक्तामाथिको लुट धन्दाको नियन्त्रण भन्दा पनि झन वृद्धि हुँदै गएको छ। यसतर्फ सरकारी निकायबाट कडा रूपमा कालाबजारी गर्नेमाथि कारबाही गर्न विशेष योजना नै बनाएर कार्यान्वयन बेलैमा नगर्नका लागि अग्रसर हुनुपर्ने जरुरी रहेको छ। यस सम्बन्धी कार्यमा सरकार र उपभोक्तावादीको ध्यान कालाबजारियाहरू र मुनाफाखोर बिचौलियाहरू माथि कारबाही गरी सहुलियत दरमा सहज रूपमा आवश्यक सामान खरिद गर्न वातावरण सरकारले बनाइदिनु पर्ने हुन्छ, जसले गर्दा हरेक वर्ष आउने चाडपर्व गरिब दुखी सबैका लागि सम्मानित ढङ्गबाट मनाउन पाउने धारणा सरकारमा हुनु जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। मेची भन्सार कार्यालयबाट आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिकमा चिया निर्यात 36% बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार 3 महिनामा 6426.76 मेट्रिक टन चिया निर्यात भएको हो। चिया निर्यातको परिणामसँगै यसको मूल्य 50.88% बढेको मेची भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 अर्ब 71 करोड 40 लाख 31 हजार रुपैयाँ बराबरको चिया निर्यात भएको छ। आर्थिक वर्ष 2080-81 को यही अवधिमा 1 अर्ब 13 करोड 59 लाख 94 हजार रुपैयाँ बराबरको चिया निर्यात भएको थियो। भारतमा चिया उत्पादनमा कमी आएसँगै नेपालबाट चियाको निर्यात बढेको नेपाल चिया उत्पादन संघका अध्यक्ष आदित्य पराजुलीले जानकारी दिनुभयो। यसैबीच कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिकमा अलैँचीको निर्यातमा 49% गिरावट आएको छ। चालु आर्थिक वर्षको 3 महिनामा 783.75 मेट्रिक टन अलैँची निर्यात भएको छ। आर्थिक वर्ष 2080-81 को यही अवधिमा 1525.96 मेट्रिक टन अलैँची निर्यात भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले लेबनानको राजधानी बेरुतका कयौं ठाउँमा बमबारी गरेको छ। हिजबुल्लाहलाई सहयोग गर्ने बैंक र अन्य स्थानहरूलाई निशाना बनाएको बीबीसीले जनाएको छ। यो आक्रमण अघि इजरायलले बेरुतको 24 ठाउँमा आक्रमण गर्ने योजना बनाएको चेतावनी दिएको थियो। इजरायली सुरक्षा बलले हिजबुल्लाहलाई समर्थन गर्ने बैंकलाई निशाना बनाउने बताइएको थियो। आईडीएफका प्रवक्ताले आउँदा दिनमा इजरायलले हिजबुल्लाहलाई कसरी आर्थिक सहयोग गर्छ भन्ने कुरा सबै सामु ल्याउने पनि बताएका थिए। यसैबीच इजरायलले बेरुतको दक्षिणी क्षेत्रमा रहेको दाहेद सहरमा 8वटा हवाई आक्रमण गरेको खबरमा उल्लेख छ। यो ठाउँ हिजबुल्लाहको नियन्त्रणमा छ। हिजबुल्लाहले पनि इजरायलको सैन्य क्षेत्रलाई निशाना बनाउँदै रकेट आक्रमण गरेको बताइएको छ। अब खेल समाचार। दक्षिण अफ्रिकालाई हराउँदै न्युजिल्यान्डले पहिलो पटक आईसीसी महिला टी20 विश्वकप क्रिकेटको उपाधि हात पारेको छ। गैराती भएको फाइनलमा न्युजिल्यान्डले दक्षिण अफ्रिकालाई 32 रनले हराएको थियो भने न्युजिल्यान्डले दिएको 151 रनको लक्ष्य पछाएको दक्षिण अफ्रिकाले 20 ओभरमा 9 विकेट गुमाएर 126 रन मात्र बनाउन सफल भएको थियो। दक्षिण अफ्रिकाकी कप्तान लौरा भोलभार्ट्सले सबैभन्दा धेरै 33 रन बनाएकी थिइन् भने न्युजिल्यान्डकी रोसमेरी मियर र अमिला केरले समान 3 विकेट लिएका थिए। यसअघि दुबईमा टस हारेर यसअघि दुबईमा टस हारेर ब्याटिङको निम्तो पाएको न्युजिल्यान्डले 20 ओभरमा 5 विकेट गुमाएर 158 रन बनाएको थियो। न्युजिल्यान्डकी अमिला केरले 43 रन बनाएकी थिइन् भने दक्षिण अफ्रिकाकी नोन्कुल्लु मामलाबाले 2 विकेट लिएकी थिइन्। प्रतियोगिता 135 रन बनाउँदै 15 विकेट लिएकी अमिला केर उत्कृष्ट खेलाडी बनिन्। अस्ट्रेलिया सन् 2010, 2012, 2014, 2018, 2020 र 2013 को विजेता हो भने त्यसैगरी इङ्ल्यान्ड पहिलो संस्करण सन् 2009 र वेस्ट इन्डिज सन् 2016 को विजेता हो। दक्षिण अफ्रिका फेरि पनि उपविजेता बनेको छ। दक्षिण अफ्रिका सन् 2023 मा पनि उपविजेता बनेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मौलिक संस्कृति र परम्पराभित्र राजनीतिक नघुसाउन प्रधानमन्त्री ओलीको आग्रह। नेवारी संस्कृतिभित्रको संस्कृति जगेर्नाप्रति खुसी व्यक्त। 3 महिनासम्म सरकारले उल्लेखनीय काम गर्न नसकेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। 100 दिन पुगेपछि सरकारको विरोध सुरु गर्ने विचार व्यक्त। सहकारी ठगी प्रकरणबारे जिल्ला अदालत कास्कीमा पूर्व गृहमन्त्री लामिछानेको बहस जारी। लामिछानेको पक्राउलाई लिएर पोखरामा विरोध प्रदर्शन। इजरायलद्वारा लेबनानको बेरुतमा बमबारीबाट ठूलो क्षति पुगेको बीबीसीद्वारा जानकारी। र आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको जित। न्युजिल्यान्डद्वारा दक्षिण अफ्रिका 32 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।